दिनेको कार्यक्रमपछि हाम्रो शक्ति बढेको छ, कोही पनि निराश नहुनु होला। अब हामीले आन्दोलन घोषणा गर्यौं भने, संयुक्त जनआन्दोलन समितिले गर्यो भने, हामीले एउटा पनि सवारी साधन कसैले बाहिर ननिकाल्नु भनेर घोषणा मात्रै गर्यो भने ढुक्क हुनुहोस्, एउटै आउँदैन सडकमा। हाम्रो शक्ति बढेको छ, जनता आन्दोलनको कार्यक्रम पर्खेर बसेको छ, युवाहरू बसेका छन्, त्यो आन्दोलनको कार्यक्रमको घोषणा गरौँ। म त के निवेदन गर्छु भने यति धेरै हामीलाई समस्या हुन्छ भने मैले प्रस्तावित रूपमा श्रृङ्खलाबद्ध आन्दोलनको कार्यक्रम यो हो, म संयोजकज्यूलाई दिन्छु, मेरो कर्तव्य हो इनपुट। अरू साथीहरूलाई पनि आफ्नो आफ्नो तर्फबाट दिउँ। उद्योगी व्यवसायलाई हामीले तत्काल आह्वान गर्ने, त्यो आह्वान गरेर कसैलाई पनि अब कर नतिर्नुहोस् भनेर आह्वान गर्ने, राज्यलाई असहयोग गर्ने, कर नतिरेर। विदेशमा रहेका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई रेमिट्यान्स पठाउन नेपाल अब बन्द गर्नुहोस् भन्ने, राज्यलाई असहयोग गर्ने। 2 महिनामा ढल्छ। घोषणा गरौँ, एउटा ड्राफ्ट गरौँ, यो दिन चाहिँ हामी यो दिनदेखि निरन्तर रूपमा नेपाल बन्द गर्छौँ, निरन्तर, एक दिन होइन। त्यो नेपाल बन्दको कार्यक्रमदेखि अकुपाई नारायणहिटी, नारायणहिटी वरिपरि घेराउ, त्यहाँभित्र कसैलाई प्रवेश गर्न, त्यो साइडबाट गाडी चल्न नदिने गरिकन पत्रकार सम्मेलन गरेर शान्तिपूर्ण रूपमा प्रचारात्मक आन्दोलन सुरु गर्छ, पत्रकार सम्मेलन गर्छ, अल्टिमेटम दिन्छ, त्यसपछि भएन अनदेखा गर्यो राज्यले भने त्यसपछि शान्तिपूर्ण रूपमा बजार मात्रै बन्द गर्ने हो कि सवारी साधन बन्द गर्ने हो कि विद्यालयलाई नछोइ गर्ने हो कि, त्यसपछि अर्को चरणमा ज्ञापन पत्रहरू दिएपछि ब्राह्मणहरूका संगठनहरू छन्, तिनीहरू हेरेको काङ्ग्रेसका, एमालेका, माओवादीका, ककसका संगठन रहेछन्, बाहुनहरूका, गुरुहरूका। यी गुरुहरूलाई जसले धर्मनिरपेक्षता मान्ने गुरुहरूका संगठन छन्, त्यस्ता गुरुलाई अब नचलाउने हाम्रो आन्दोलन। ती गुरु बहिष्कार। तपाईँ धर्मनिरपेक्षता विरोधी हो भने तपाईँ गुरुहरूले पनि अब कसका घरमा छोराछोरी जन्मिन्छन्, न्वारन नगरिदिने। तपाईँलाई निरपेक्षता चाहिन्छ भने किन गरिदिने, नगर्नु। त्यो ब्राह्मण गुरुहरूका संगठनले घोषणा गर्नु पर्यो। यहाँ पनि हुनु होला, पहेँलो कपडा लगाएर इत्यादि आउने हुनुहुन्छ धेरै संगठनहरूमा, यो तुरुन्तै घोषणा गर्नु पर्यो। अहिले यो जनआन्दोलन समितिको अगाडि बसेको नेतृत्वले कृपया हिम्मत छ भने, म प्रवक्ता हुँ यसको, म एक नम्बरमा सही गर्छु। राजालाई दिएको सेनाको सुरक्षा घेरा जो फिर्ता गर्यो माधव नेपालको पालामा, त्यो भोलिदेखि नै सेनाको सुरक्षा दिनका लागि सरकारसँग ज्ञापन पत्र दिउँ हामी। र अग्रज विद्वान व्यक्तित्वहरू, आज हामी यतापट्टि रहनुहुने साथीहरूले यतापट्टि रहनुहुनेहरूलाई दबाब दिने हो। संयुक्त जनआन्दोलन समितिले कार्यक्रम ल्याउनुहोस्, खै कार्यक्रम आन्दोलन यसका लागि हो है आज। अनि दबाब मात्र होइन, सुझाव पनि दिने हो, यस्तो कार्यक्रम ल्याउँ भन्ने। आन्दोलनको कार्यक्रम कस्तो हुनुपर्ने, शान्तिपूर्ण, सुसभ्य, सुसंस्कृत, प्रभावकारी बनाउनका लागि हामी कति बलिदानी दिन सक्छौँ, हामी कति योगदान दिन सक्छौँ। दुईटा कुरा, म चाहिँ यति सक्छु भनेर भन्नु। अमेरिकामा एकजना ह्यु क्यानन भन्ने सभामुख थिए, उनले संसदमा दुईटा कुरा मात्रै भन्थे, तपाईँ के होस् भन्ने चाहनुहुन्छ, त्यो चाहेको कामका लागि म चाहिँ यो गर्न सक्छु त्यो भन्नुहोस्, दुईटा कुरा मात्र। बैठकको शैली हुन्छ, बैठकमा त्यो सबै हामी हामी नै छौँ, हामीले हाम्रो कुरा सुनाउने नै हो, सबैलाई थाहा छ। अबको आन्दोलन कस्तो हुनुपर्छ भन्ने कुरा संयुक्त जनआन्दोलन समितिले आजको मितिसम्म कुनै आन्दोलनको कार्यक्रम घोषणा गरेको छैन। आन्दोलन घोषणा आन्दोलन समितिले कसरी गर्छ? पहिला पत्रकार सम्मेलन गर्छ, पत्रकार सम्मेलन गरेर शान्तिपूर्ण रूपमा प्रचारात्मक आन्दोलन सुरु गर्छ, पत्रकार सम्मेलन गर्छ, अल्टिमेटम दिन्छ, त्यसपछि भएन अनदेखा गर्यो राज्यले भने त्यसपछि शान्तिपूर्ण रूपमा बजार मात्रै बन्द गर्ने हो कि सवारी साधन बन्द गर्ने हो कि विद्यालयलाई नछोइ गर्ने हो कि, त्यसपछि अर्को चरणमा ज्ञापन पत्रहरू दिएपछि पनि अनदेखा गर्यो भने अनि जाने अरू प्रभावकारी हुन्छ। हामीले गर्ने आन्दोलनका कार्यक्रमहरू कस्ता कस्ता हुन्छन् होला, मेरो चाहिँ के छ विचार भने हामी धेरै हिन्दू राष्ट्र हिन्दू राष्ट्र भन्ने धार्मिक सङ्घ सङ्गठनहरू छन् नि, गुरुजीहरू हुनुहुन्छ, हामीलाई चाहिन्छ धर्म संस्कृति भने अस्ति हाम्रो डाक्टर प्रकाश चन्द्र लोहनीज्यूले बताउनु भएको थियो एउटा कार्यक्रममा, पृथ्वीनारायण शाहले जितेपछि पहिलो दर्शन कुमारीलाई गरेर सुरु गर्नुभयो। विभिन्न मठ मन्दिरहरूमा मगर इत्यादि चाहिँ पुजारीहरूको प्रचलन सुरु गराउनु भएको अहिलेसम्म छ। हामी सबै गरेको भनिएपछि अनि जनजाति, आदिवासी, मूलवासी सबैको क्रिस्चियनिजम ग्रहण गरेर खतम भइसक्यो। अब अरू क्षेत्रीय ब्राह्मणहरूका संगठनहरू छन्, तिनीहरू हेरेको काङ्ग्रेसका, एमालेका, माओवादीका, ककसका संगठन रहेछन्, बाहुनहरूका, गुरुहरूका। यी गुरुहरूलाई जसले धर्मनिरपेक्षता मान्ने गुरुहरूका संगठन, त्यस्ता गुरुलाई अब नचलाउने हाम्रो आन्दोलन। ती गुरु बहिष्कार। तपाईँ धर्मनिरपेक्षता विरोधी हो भने तपाईँ गुरुहरूले पनि अब ककसका घरमा छोराछोरी जन्मिन्छन्, न्वारन नगरिदिने। तपाईँलाई निरपेक्षता चाहिन्छ भने किन गरिदिने? नगर्ने। त्यो ब्राह्मण गुरुहरूका संगठनले घोषणा गर्नु पर्यो। यहाँ पनि हुनु होला, पहेँलो कपडा लगाएर इत्यादि आउने हुनुहुन्छ धेरै संगठनहरूमा, यो तुरुन्तै घोषणा गर्नु पर्यो। आर्यघाटदेखि लिएर सबैतिरका लास जलाउन छोड्ने, गुरु नगएपछि जल्दैन नि त, त्यहाँबाट सुरु हुन्छ आन्दोलन। साँच्चै क्रान्तिकारी भनेको यस्तो हुन्छ। मलाई चाहिँ आन्दोलनको प्रक्रिया यस्तो जानुपर्छ भन्ने लाग्छ। उद्योगी व्यवसायीलाई हामीले तत्काल आह्वान गर्ने, त्यो आह्वान गरेर कसैलाई पनि अब कर नतिर्नुहोस् भनेर आह्वान गर्ने, राज्यलाई असहयोग गर्ने, कर नतिरेर। विदेशमा रहेका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई रेमिट्यान्स पठाउन नेपाल अब बन्द गर्नुहोस् भन्ने, राज्यलाई असहयोग गर्ने, 2 महिनामा ढल्छ व्यवस्था। हामीले यो सँगसँगै म फेरि पनि आह्वान गर्छु, अहिले यो जनआन्दोलन समितिको अगाडि बसेको नेतृत्वले कृपया हिम्मत छ भने म प्रवक्ता हुँ यसको, म एक नम्बरमा सही गर्छु। राजालाई दिएको सेनाको सुरक्षा घेरा जो फिर्ता गर्यो माधव नेपालको पालामा, त्यो भोलिदेखि नै सेनाको सुरक्षा दिनका लागि सरकारसँग ज्ञापन पत्र दिउँ। हामी प्रधान सेनापतिलाई गएर राजाबाट फिर्ता गरेको नेपाली सेनाको सुरक्षा घेरा तत्काल फेरि उपलब्ध गराउन आजै ड्राफ्ट गरौँ ज्ञापन पत्र, आजै लगेर बुझाउँ प्रधान सेनापतिलाई। भएन भने पत्रकार सम्मेलन गरेर गरौँ। यहाँबाट सुरु हुन्छ विद्रोह भनेको, आन्दोलन भनेको। सेनामा, प्रहरीमा राजाको समयमा दिएको त्यो 30 दिनको घर बिदा कोही बस्न पाउँदैनन्। यिनीहरूले व्यवस्था सुरु गर्न थालिसकेपछि, संवैधानिक राजतन्त्र कुनै के के भनेर भन्न थालेपछि 14 महिनाको चाहिँ सुविधा पारिश्रमिक पाउँथे प्रहरीहरूले। 5 वर्षमा एक जोड जुत्ता दिन्छ, त्यो फाट्यो भने आफै आफ्नो गोजीले खर्च गर्नुपर्छ, प्रहरीको ज्यादा त्यो छ। तर हो के भने त्यति बेला पञ्चायतकालमै दिने गरेको त्यो सञ्चित बिदा घर बिदाको अर्को 360 दिन पुगेपछि फेरि एक वर्षको बेग्लै पैसा दिइन्थ्यो। तपाईँहरूको त्यो खोसियो हामी दिलाउँछौँ, हामीले प्रहरीलाई भन्ने थियो। यस्ता धेरै कुराहरू छन् र आन्दोलनको विषयमा मात्रै केन्द्रित बनाऊ। अहिलेसम्म जनआन्दोलन समितिले आन्दोलनको कार्यक्रम घोषणा गरेको छैन। तुरुन्तै श्रृङ्खलाबद्ध रूपमा पहिला यो, पहिला यो, पहिला यो, त्यो पनि भएन भने हामी अहिले घोषणा गरौँ, एउटा ड्राफ्ट गरौँ। यो दिन चाहिँ हामी यो दिनदेखि निरन्तर रूपमा नेपाल बन्द गर्छौँ, निरन्तर, एक दिन होइन। त्यो नेपाल बन्दको कार्यक्रमदेखि अकुपाई नारायणहिटी, नारायणहिटी वरिपरि घेराउ, त्यहाँभित्र कसैलाई प्रवेश गर्न, त्यो साइडबाट गाडी चल्न नदिने गरिकन तीन कुनेको कार्यक्रमपछि हाम्रो शक्ति बढेको छ, कोही पनि निराश नहुनु होला। अब हामीले आन्दोलन घोषणा गर्यौँ भने, संयुक्त जनआन्दोलन समितिले गर्यो भने हामीले एउटा पनि सवारी साधन कसैले बाहिर ननिकाल्नु भनेर घोषणा मात्रै गर्यो भने ढुक्क हुनुहोस्, एउटै आउँदैन सडकमा। हाम्रो शक्ति बढेको छ तीन कुनेको कार्यक्रम पश्चात। तर हामीले कार्यक्रम दिन सकेनौँ, हामीले कार्यक्रम दिएका छैनौँ। जनआन्दोलन समितिले तत्कालै यो गर्नुपर्छ, होइन भने यसरी तातेका छन् युवाहरू, युवाहरूको आफ्नै कार्यक्रम आउँछ सडकमा। यसलाई ध्यानमा लिनुपर्छ संयुक्त जनआन्दोलन समितिले। त्यो कार्यक्रम के हुन सक्छ, केही साथीहरू मात्र, हामी यति पनि आन्दोलनको कार्यक्रम घोषणा गर्नका लागि खासमा जरुरी छैन। विचार सिद्धान्त सबै अभियान हामीलाई थाहा भइसकेको छ, यिनीहरू किन गलत हुन् थाहा भइसकेको छ। जनता आन्दोलनको कार्यक्रम पर्खेर बसेको छ, युवाहरू बसेका छन्, त्यो आन्दोलनको कार्यक्रमको घोषणा गरौँ। म त के निवेदन गर्छु भने यति धेरै हामीलाई समस्या हुन्छ भने मैले प्रस्तावित रूपमा श्रृङ्खलाबद्ध आन्दोलनको कार्यक्रम यो हो, म संयोजकज्यूलाई दिन्छु, मेरो कर्तव्य हो इनपुट। अरू साथीहरूलाई पनि आफ्नो आफ्नो तर्फबाट दिउँ। संरक्षकज्यू हुनुहुन्छ, सल्लाहकार समितिको संयोजक हुनुहुन्छ, अरू सबै वरिष्ठ विज्ञज्यूहरू हुनुहुन्छ, शास्त्रदत्त पन्तज्यू हुनुहुन्छ। हामी सबैले आन्दोलन समितिलाई गर्ने सहयोग के हो भने अबको आन्दोलनको कार्यक्रम यस्तो हुनुपर्छ, मेरो तर्फबाट यो प्रस्ताव छ भनेर दिउँ। उहाँहरूले छानबिन गरेर ल यो प्रकारको चाहिँ भनेर तुरुन्तै हामी यो 2-3 दिनभित्रमा त्यो आन्दोलनको चाहिँ कार्यक्रमको रूपरेखा पत्रकार सम्मेलन गरेर घोषणा गरौँ अनि अगाडि बढ्छ। धन्यवाद। म माफी चाहन्छु, ब्रेकमा आएको।